र यस कमिटीले आउँदो केही महिनाभित्रै।
आज जे हेडलाइन हामीले देख्यौँ, जे खबर सुन्यौँ, यो खबर तपाईँले टाइम मसिनमा चढेर पछाडिपट्टि जानुभयो भने 12 साल पहिले पनि यही हेडलाइन थियो कि चाँडै नै हाम्रो केही एउटा समाधान हुन आँटेको छ। र टाइम मसिनमा चढेर तपाईँ फ्युचरमा जानुभयो भने 15 सालपछि पनि भाजपाको हेडलाइन यही नै हुनेछ। र यसैले गर्दा आजको जो निष्कर्ष निस्किएको छ, हाम्रो साथीहरू बाहिर निस्केर भने कि चाँडै नै केही हाम्रो एउटा समाधान हुनु आँटेको छ, यो हाम्रो आश्वासनको र खोक्ला आश्वासनको श्रृङ्खलामा अर्को एउटा आश्वासन मात्रै हो। योभन्दा बेसी हामीले यसलाई केही बुझेको छैनौँ।
पहाडका क्षेत्रीय दल जति पनि छ सबैलाई नै यो मिटिङमा बोलाउन पर्ने थियो। भोलिको दिनमा यो नहोस् कि भाजपाको एलायन्स पार्टनरले तय गरेको चिजलाई फेरि पहाड विरोधको सामना गर्न नपरोस्। यसले गर्दा सबैलाई एउटा सहमतिमा लिन पर्ने थियो। अब यो कसको गल्ती हो? भाजपा सरकारको गल्ती हो, होम मिनिस्टरको गल्ती हो, राज्य सरकारको गल्ती हो, पहाडको हाम्रा प्रतिनिधि एमपीको गल्ती हो, पहाडको भाजपाको गल्ती हो या पहाडको क्षेत्रीय दलहरूको गल्ती हो जो एनडिएको एलायन्स पार्टनर छ, यो हामी भन्न सक्दैनौँ। तर शान्तिपूर्ण ढङ्गमा एउटा कुनै पनि एउटा संवैधानिक व्यवस्था पहाडमा लागू गराउनु छ भनेदेखिलाई सबैको सहमति एउटा जरुरी थियो। तर आज त्यो नगर्दाखेरि फेरि पनि यो समस्याको समाधान सोझै यसलाई मानिलिन्छ भन्ने जस्तो मलाई लाग्दैन। र यसले गर्दाखेरि चाहिँ आजको यो जुन चाहिँ होम मिनिस्टर भएको बैठक राम्रो त राम्रो हो, उचित हो बैठक भएको, तर यसलाई सबैलाई चाहिँ सम्हालेर अँगालेर चाहिँ गर्नु पर्थ्यो। तर त्यो नभएको खण्डमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट म खरसाङ सब डिभिजनको प्रेसिडेन्टको हैसियतमा यस बैठकलाई सफल भयो भनेर म भन्न चाहदिनँ।
नमस्कार। आज 22 अगस्त, 22 अगस्त गोर्खा जातिको निम्ति एउटा ऐतिहासिक दिन, किनभने 1988 मा आजकै दिनमा गोर्खा एकर्ड साइन भएको थियो र आजकै दिनमा सिलिगुडीमा माननीय भारतका गृहमन्त्री श्रीमान अमित शाहजीको अध्यक्षतामा र सँगसँगै माननीय पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूको गरिमामय उपस्थितिमा हाम्रो दार्जिलिङ तराई डुवर्सको क्षेत्रको जनताको आकांक्षाको स्थायी राजनीतिक समाधानबारे एउटा हाई लेभल मिटिङ सम्पन्न भयो र मलाई यो जानकारी गराउँदा खुसी लागिरहेको छ कि स्थायी राजनीतिक समाधान भारतको संविधानको ढाँचाको अन्तर्गत नै हुनेछ भन्ने म जनतालाई आश्वस्त गराउन चाहन्छु र यस स्थायी समाधानले गोर्खा जातिको आकांक्षाको पूर्ति पनि गरेको हुन्छ। र यस दिशामा आज भारत सरकारले प्रस्तावित समाधानको रूपरेखा तयार गर्नको निम्ति श्रीमान पंकज कुमार सिंहज्यूको अध्यक्षतामा एउटा हाई लेभल कमिटीको गठन पनि गरेको छ र यस कमिटीले आउँदो केही महिनाभित्रै यसको रूपरेखा तयार पार्नेछ र एउटा न्यायपूर्ण समाधानले हाम्रो क्षेत्रको जनताको आकांक्षाको पूर्ति गर्नेछ र हाम्रो आइडेन्टिटी क्राइसिसको मुद्दालाई पनि सम्बोधित यसले अवश्य गर्नेछ। हाम्रो माटो, युवा पिँढीको भविष्य र हाम्रो राजनीतिक अधिकार पनि सुनिश्चित गर्नेछ र हाम्रो भावी पिँढीलाई आफ्नो शिर ठाडो गरेर बाँच्ने अवसर पनि प्रदान गर्नेछ। र हाम्रो यो चिर प्रतीक्षित मुद्दालाई व्यक्तिगत रूपले चासो लिनुभएकोमा म माननीय गृहमन्त्री श्री अमित शाहज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु र म हाम्रो क्षेत्रको जनतालाई आश्वस्त गराउन चाहन्छु, मैले सधैँ नै गोर्खा जाति र हाम्रो दार्जिलिङ पहाड, तराई र डुवर्सको क्षेत्रको जनताको हितलाई अगाडि राखेर काम गरिरहेको छु र भारतको संविधानभित्र रहेको उत्तम समाधानको व्यवस्था हामी मिलेर अवश्य नै सुनिश्चित गर्नेछौँ। आश्वस्त भएर बस्नुहोस्, म कहिल्यै पनि गोर्खा जातिको शिर झुक्ने दिने छुइनँ। जय हिन्द, जय भारत, जय गोर्खा।